श्री गणेशाय नमः। सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत गर्दछु। अहिले तपाईँ हेर्दै अनि सुन्दै हुनुहुन्छ यात्रा दर्शनमा श्री स्वस्थानी व्रतकथा नाटक। सम्पूर्ण श्रोताले एकचित्त भई धैर्य भई कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। कथाको प्रारम्भमा पुष्पाञ्जली। सम्पूर्ण श्रोताले नमस्कार गरी श्री स्वस्थानी परमेश्वरी मातालाई सम्झे मेरो मनोकांक्षा पुरा होस् भने धैर्य भएर बस्नुहोला। श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वरी नमः। जय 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 श्री स्वस्थानी परमेश्वरी माता। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्ति दिव्यैस्तवेन्द्र साङ्गपदमोपनिषगायन्ति यं सामगा ध्यानावस्थिगतेन मनसा पश्यन्ति यं योगिनो यशान्त न बिन्दु सुरासुरगण देवाय तस्मै नमः। श्रीमञ्चन्द चचितोलम्बु शुक्लाम्बरा मल्लिका मालालङ्कृता कुण्डला प्रविसमुतावली शोभिता सर्वज्ञाननिधान पुस्तकाधरा रुद्राक्षमालाकरा वाग्देवी वन्दना भुजे वसन्तु मे त्रैलोक्ये माता चिरं। मुख करोति वाचलघु पङ्गुलगते गिरिमं यत्कृपातं महं वन्दे परमाधवं। नमो भगवते तस्मै व्यायामि तेजसे यस्यापदाक्षमी नारायण कथामिमां नारायण नरकृत्ये नरचैतो नरोत्तम देवी सरस्वती व्यास तत्रो जयमुरीयत। साष्टाङ्गनमन कृत्वा स्वस्थानी परमेश्वरीं कथा सुदोपमा देवा दुस्वा विश्वफललभेता श्री स्वस्थानी परमेश्वरी नमो नमो। जय श्री स्वस्थानी परमेश्वरी माता। श्री स्वस्थानी परमेश्वरी माताले सबैको मनोकांक्षा पुरा गर्नुभएको होस्, सबैको इच्छा सिद्धि गर्नुभएको होस्, सबैको अधुरा कामहरू पुरा गर्नुभएको होस् भन्दै आजको श्री स्वस्थानी परमेश्वरी व्रतकथा सुरु गर्छु। श्री स्वस्थानी परमेश्वरी व्रतकथा नाटक भाग 19 लिएर तपाईहरुको माझमा आइसकेको छु। धैर्य भएर एकचित्त भएर कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति पातलका कुरा कहे, अब मध्य मण्डलका कुरा कहन्छु, ध्यान दिएर सुन। मध्य मण्डलका दक्षिण भागमा ब्रह्मापुर नाउँ गरेको नगर छ। त्यहाँ ब्राह्मणहरू असङ्ख्य सम्पत्ति पाई वेद पुराणादि नाना शास्त्र अभ्यास गरी आफ्ना आफ्ना कर्ममा रहेका थिए। त्यसै नगरमा शिव भट्ट नाउँ गरेका ब्राह्मण महागरिब थिए। गरिब भए पनि शिव भट्ट ब्राह्मणलाई लोभ मोह थिएन। आफ्नो धर्म छाड्दैनथे, अर्कालाई मिथ्या कुरा बोल्दैनथे। तिनकी सती नाउँ गरेकी ब्राह्मणी थिइन्। स्त्री पुरुष दुवै बहुत मिलेका थिए। घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाएर एक दिन शिवभट्ट ब्राह्मणले आफ्नै स्त्री सती ब्राह्मणीको छेउ भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन। सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौँ। अब सम्पत्ति वृद्धि गराउन सिद्धि गणेशको सेवा गरौँ। त्यसपछि दुवै स्त्री पुरुषले 8-8 दिनको मङ्गलबारका बिहानी पख महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरी सेवा गर्न लागे। यसो गर्दा गर्दा 8-10 वर्ष बित्यो। तब सिद्धिविनायक प्रसन्न भई आफ्नो मूर्ति दर्शन दिई भने, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले सेवा गरेको देखि म सन्तोष भएँ। जो इच्छा छ सो वरदान ल्याऊ। यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मणले गणेशलाई साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी बिन्ती गरे, हे परमेश्वर, अरू थोक वरदान के मागौँ? पूर्वजन्ममा नकमाएको हुनाले यस जन्ममा सम्पत्ति नपाई दरिद्री भई दुःख पाएछौँ।
सम्पत्ति तुल्याउनको इच्छाले तपाईको सेवा गरेका हौँ। सम्पत्ति दिई हाम्रो दुःख हरण गरिदिनुहोस्। यति शिवभट्टले भनेपछि सिद्धिविनायकले भने, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबारको बिहान सदा झैँ यहाँ आई मेरो पूजा गर्नु। उसै बेला मेरा मुखुन्जेल जो देखौला त्यो तिम्रा घर लगी तसलामा राखी माथिबाट त्यसैले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु, सुन भइजानेछ, तब सम्पत्ति पाई सुखी हौला। तिमीलाई सम्पत्ति होस् वरदान दिए, तिमी घर जाऊ। यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले मनमा आनन्द गरी सिद्धिविनायकलाई प्रणाम गरेर फेरि सिद्धि गणेश अन्तर्ध्यान भए। 8 दिन भयो र मङ्गलबारको बिहानी पख पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायकको स्थानमा गए। सिद्धिविनायकका अगाडि एउटा लड्डु देखे। सती ब्राह्मणी र शिवभट्ट ब्राह्मणले सदा झैँ पूजा गरी त्यो लड्डु घरमा लगी तसलामा राखी माथिबाट त्यसैले छोपिदिए। 4 दिनपछि माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि ज्यादै खुसी भई बडो जतनसँग राख्दा भए। त्यसै दिनदेखि शिवभट्ट ब्राह्मण असङ्ख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले भट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी सती ब्राह्मणी छेउ भने, हे सती सुनिस्, पूर्वजन्ममा दान धर्म नगरेकाले यस जन्ममा दरिद्र भई दुःख पायौँ। सिद्धिविनायकका कृपाले सम्पत्ति पायौँ। यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा पनि दरिद्र होला, तसर्थ दान धर्म गरौँ। त्यसपछि दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति बढ्दै गयो। त्योदेखि शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्ति मात्र भई के गर्नु, कसले रक्षा गरिदेला? सन्तान तुल्याउनका निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ। यति शिवभट्टकी ब्राह्मणीले पतिको वचन सुनि हवस् भनिन्। अघि झैँ 8-8 दिन मङ्गलबारको बिहान दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनले सेवा गरेको देखि सिद्धि गणेश सन्तोष भई, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखि म सन्तोष भएँ, वरदान ल्याऊ भनी आज्ञा गरे। यति गणेशको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले अञ्जली बाँधी बिन्ती गरे, हे सिद्धि गणेश, तपाईँले कृपा गर्नाले सम्पत्ति पायौँ, सन्तान छैन, त्यो सम्पत्तिको रक्षा गरिदेला, सन्तान देऊ। यति शिवभट्ट ब्राह्मणका वचन सुनि सिद्धि गणेशजी आज्ञा गर्दछन्, हे शिवभट्ट ब्राह्मण, आजका दिन मङ्गलबार यसै गरी आई पूजा गर्नु र त्यसै बेलामा एक गाई आई तिम्रो मुख हेरिरहलिन्। तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। त्यहाँपछि गाईले गोबर ल्याउलिन्। त्यो गोबर भुइँमा पर्न नपाई हातमा थापी घर लैजानु र तसलामा राखी माथिबाट त्यसैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यसैदेखि कन्या उत्पत्ति भइरहलिन्। पुत्र भने तिमीलाई हुने छैन, किनभने पूर्व जन्ममा तिमीले राखेको छैन। यति गणेशले आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले हवस् भनी खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फिरे। गणेश पनि अन्तर्ध्यान भए। उसका 8 दिनपछि मङ्गलबार बिहान सब पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण र स्त्री पुरुष दुवै विनायकका स्थानमा गए र सिद्धि गणेशको पूजा गर्न लाग्दा गाई आई हेरिरहिन्। त्योदेखि गणेशको पूजा गरिसकी गाईको मुख हेरी पूजा गरी प्रणाम गरे। तब गाईले गोबराइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर भुइँमा पर्न नपाई हातमा थापी लिएर सिद्धि विनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर गए। त्यो गोबर तसलामा राखी त्यसैले छोपिदिए।
गाई पनि अन्तर्ध्यान भइन्। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा त्यसै गोबरदेखि कन्या उत्पत्ति भएकी देखे। कस्ती कन्या भने मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, पूर्णमासीका चन्द्रमा जस्तो मुख भएकी, बासुकी नागका जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीका सुँड जस्तो उरु भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, गरुडका केश जस्तो केश भएकी, सावित्रीका जस्ता पैतला भएकी यस्ती परम सुन्दरी कन्यालाई देखि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणी खुसी भई तसलाबाट झिकी स्याहार सुसार गरी पाले। ती बालिकालाई खुवाउन दुध भएन। फेरि मङ्गलबारको बिहान सिद्धि विनायकको स्थानमा गई पूजा गरे। श्री गणेश प्रसन्न भए खुसी भई तसलाबाट झिकी स्याहार सुसार गरी पाले। ती बालिकालाई खुवाउन दुध भएन। फेरि मङ्गलबारको बिहान सिद्धि विनायकको स्थानमा गई पूजा गरे। श्री गणेश प्रसन्न भई, हे शिव भट्ट ब्राह्मण, सती ब्राह्मणी, के भन्ने इच्छा छ भन भनी आज्ञा गरे। शिव भट्ट ब्राह्मण भन्छन्, हे विनायक, तपाईबाट कृपा गर्नाले सन्तति भयो, बालिकालाई खुवाउन दुध भएन, यही बिन्ती गर्न आए। यति शिव भट्ट ब्राह्मणका कुरा सुनि श्री गणेशले ती बालिकालाई दुध दिए। जाऊ भनी गणेशले आज्ञा गरी अन्तर्ध्यान भए। तब शिव भट्ट ब्राह्मणकी स्त्री सती ब्राह्मणीले आफ्नो स्तन निचोरी हेर्दा दुध आयो र ती बालिकालाई दुध खान दिए बढाइन्। त्यस्तै सीता उत्पत्ति हुँदा जनक राजालाई आनन्द भएथ्यो। त्यस्तै त्यहाँ सन्तान उत्पादन हुँदा शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीलाई आनन्द भयो। मर्यादाले ब्राह्मणहरू डाकी आफ्ना विधिसित न्वारान गराए। ब्राह्मणहरूले, हे शिव भट्ट ब्राह्मण, तपाईँ गाईको गोबरदेखि उत्पत्ति भएको हुनाले यस बालिकाको नाउँ गोमा भन्नु भनी गोमा नाउँ राखी भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन् भने। यति ब्राह्मणहरूले भनेपछि शिव भट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त गोमा नाउँ गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ दिनानुदिन बढ्दै 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले, हे पुत्री गोमा, हामी गङ्गामा स्नान गरी आउँछौँ, तैँले अक्षता केलाई राखेस् भनी अराई दुवै स्त्री पुरुष गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी आउँथे। यस्तै दान गर्दा अमरावती कम्पायमान भयो। तब इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गई श्री महादेव छेउ बिन्ती गरे, हे जगदीश्वर, मध्य मण्डलका दक्षिण भागमा ब्रह्मापुर नाउँ गरेको नगर छ, त्यहाँ शिवभट्ट नाउँ गरेका ब्राह्मण छन्, तिनकी सती नाउँ गरेकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले तपाईका पुत्र गणेशको सेवा गरेर गणेश सन्तोष भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्यका साथ घर आउन्जेलसम्म तिनले दान धर्म गर्दा अमरावती कम्प भयो। हे करुणामय, अरू पनि बिन्ती गर्छु, सुन्नुहोस्। शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशको सेवा गरे। गणेशले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजवती परम सुन्दरी यस्ती पुत्री वरदान दिए। हे ब्राह्मण, हाम्रो रक्षा गर्नुहोस्, तपाईँले रक्षा नगरे अमरावतीदेखि म पतित हुन्छु। यति इन्द्रको वचन सुनि श्री महादेव आज्ञा गर्दछन्, हे इन्द्र, नडराऊ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। यति श्री महादेवको आज्ञा सुनि इन्द्रले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रलाई रक्षा गर्नका निमित्त जट्टा मुकुट गरी भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल दाहिने हातले डमरू बजाई भस्मलेपन गरी शिव भट्ट ब्राह्मणको घर गई भिक्षा मागे। गोमा ब्राह्मणी, आफ्ना बाबुको नित्य पूजा गर्न अक्षता केलाउँथिन्। धेरै बेरपछि मेरा बाबा महातरी गङ्गामा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकछिन पर्ख, भिक्षा दिने कोही छैनन् भनी पर्खाइराखिन्। अक्षता केलाइसकी भिक्षा दिई। भिक्षुक रूप श्री महादेव छेउ गई, हे भिक्षुक, मेरा मातापिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, विलम्ब हुन गयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। यति गोमा ब्राह्मणीले भनेपछि भिक्षुक रूप श्री महादेवजी आज्ञा गर्दछन्, हे ब्राह्मणी, यतिका बेर पर्खाइस, अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न। यदि दिने भए तेरा बाबा बाबुले पूजा गर्नका लागि केलाई राखेको अक्षता दिए। यति भिक्षुक रूप महादेवले आज्ञा गरेपछि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने छैन भनिन्। यति गोमा ब्राह्मणीको वचन सुनि भिक्षुक रूप श्री महादेवले भने, हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कारले मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्। फेरि तेरा बाबा महातरीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरिकन राखेको सम्पत्तिको नाश होस्। फेरि तँलाई पनि नाना तरहको दुःख होस्। फेरि तेरा बाबा महातरी पनि चाँडै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिएँ भनी भिक्षुक रूप शिवले त्यो भिक्षा नलिई बाहिर आए। त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए जाँदा भए। जय श्री स्वस्थानी माता जय होस्। आजलाई श्री स्वस्थानी परमेश्वरी व्रतकथा नाटक 19औं अध्याय यति नै। कथाको अन्तिममा पुष्पाञ्जली। सबै श्रोताले हात जोडेर नमस्कार गरी श्री स्वस्थानी परमेश्वरी मातालाई मनदेखि नै सम्झिनुहोला। ॐ उपयन्तु मङ्गलं सफल जङ्गलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निपेक्षण श्रीकृष्ण काले वसन्तु प्रसन्ने पृथिवी सस्यशालिनी दोषोच्चे स्वपरितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु प्रष्टिन निर्धना साधना सन्तु जीवन्तु शारदा शतं तैवं गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र एताचुदो कथा प्रसङ्ग या कुन्देदु तुषारहारधवलाया शुभवस्त्रवृत्ता या भिन्ना दण्डीमण्डिकरा या श्वेतपजासना या ब्रह्मा चतुर्शङ्कर प्रविधे सदा वन्दिता सामा पातु सरस्वती भगवती निशिजगाया कायेन वाचा मनस्यदिय वा बुद्ध्येन वा नुसुते प्रकृति स्वभात करोमि यदल्त सकलं परमे नारायणेति समर्पित्य तत्र अनयचेषितसा भस्साया चुत ये च कथामिमं समर्पयामि तसर्थ स्वस्थानी परमेश्वरी नमः। जय जय श्री स्वस्थानी परमेश्वरी माता। श्री स्वस्थानी परमेश्वरी माताले सबैको मनोकांक्षा पुरा गर्नुभएको होस् भन्दै आजको श्री स्वस्थानी परमेश्वरी व्रत कथाबाट बिदा हुन्छु। भोलि अर्को अध्यायमा भेट्ने बाचा गर्दै छुट्टिन चाहन्छु। हस्त नमस्कार।